नमस्कार दर्शकवृन्द, नेकपा एमाले भित्रको एउटा समूहले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको राजनीतिमा आउनबाट हर हालतमा रोकेरै छाड्ने र अर्को पक्षले जसरी पनि जुनसुकै अवस्थामा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको राजनीतिमा सक्रिय गराएरै छाड्ने यो तानातानको बीचमा, यो सङ्घर्षको बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सचिवालय बैठकबाट भने आफू अनुकूलको निर्णय गराउन सफल भएका छन्। यद्यपि केपी शर्मा ओलीले उक्त निर्णय सर्वसम्मत रूपमा गराउन भने सकेनन्। विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुनु हुन्छ हुँदैन, पूर्व राष्ट्रपति भइसकेको राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउनु हुन्छ हुँदैन, अब आउने हो भने कस्तो भूमिका दिने भन्ने विषयमा छलफल गर्दै जानुपर्ने छ, निर्णय गर्नुपर्ने छ भनेर विषय प्रवेश त भयो, तर विधान महाधिवेशनमा प्रतिनिधिको रूपमा मनोनित गरियोस् भन्ने जुन चाहना, जुन आकाङ्क्षा विद्यादेवी भण्डारीको थियो, कम्तीमा सचिवालय बैठकबाट उक्त निर्णय भएन। ओलीले सचिवालयबाट कम्तीमा विद्यादेवी भण्डारीलाई रोक्न सफल भएका देखिएको छ। र अर्को कुरा, दुई कार्यकाल एउटै कार्यकारी पदमा नरहने जुन विधानको व्यवस्था हो, दशौं महाधिवेशनको, चितवन महाधिवेशनको उक्त व्यवस्था हटाइएको छ। र अर्को भनेको 70 वर्षे उमेर हद, 70 वर्षको उमेर हद पार गरिसकेका व्यक्तिहरू कुनै पनि कार्यकारी पदमा निर्वाचित नहुने, निर्वाचित भइसकेको छ भने त्यसपछि 70 वर्ष उमेर लाग्यो भने कार्यकाल पुरा गर्न पाउने भयो, तर 70 वर्षको उमेर हद पार गरिसकेका व्यक्तिहरू कुनै पनि कार्यकारी पदमा निर्वाचित हुने, मनोनयन दर्ता गर्न नपाउने जुन व्यवस्था थियो, यद्यपि नेकपा एकीकृत समाजवादीबाट नेकपा एमाले प्रवेश गरेका मुकुन्द न्यौपाने, वरिष्ठ नेता मुकुन्द न्यौपानेलाई प्रवेश गराउँदै गर्दा उक्त प्रावधानलाई निष्क्रिय पारिएको थियो, तर निष्क्रिय पारिएको उक्त प्रावधान सक्रिय भएन। कम्तीमा सचिवालय बैठकमा नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुकूल हुने यी तीनवटा निर्णयहरू भएका छन्। अर्को निर्णय भनेको सचिवालयलाई खारेज गरिदिने, सचिवालय भन्ने जुन संरचना हो त्यो खारेज गर्ने, सचिवालय बैठकले सचिवालय खारेज गर्ने निर्णय गरेको छ र सचिवालयको ठाउँमा पदाधिकारीलाई नै स्थायी कमिटी मान्ने, अब सचिवालयको काम स्थायी कमिटीले गर्ने भयो। त्यो हिसाबले अब स्थायी कमिटी रहन्छ, सचिवालय रहँदैन अनि पोलिट ब्युरो र केन्द्रीय सदस्य केन्द्रीय कमिटी रहने भयो र पदाधिकारीहरूको सङ्ख्या पनि घटाइएको छ। र अर्को महत्त्वपूर्ण निर्णय भनेको विद्यादेवी भण्डारीको पक्षमा निकै धेरै मुखर भएर खुल्दै आएका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई लक्षित गरेर एउटा निर्णय गरिएको छ। त्यो भनेको वरिष्ठ उपाध्यक्ष पद खारेज गरिदिने, वरिष्ठ उपाध्यक्ष नरहने, 5 जना उपाध्यक्षको ठाउँमा 3 जना उपाध्यक्ष मात्रै रहने अनि उपमहासचिवको सङ्ख्या पनि घटाइएको छ, 1 जना मात्र उपमहासचिव राख्ने लगायत सचिवको सङ्ख्या पनि घटाइएको छ। सचिवको सङ्ख्या पनि 7बाट 5 जना मात्र सचिव रहने व्यवस्था गरिएको छ, उपमहासचिव 3 जनाबाट 1 जना मात्रै रहने। यसरी पदाधिकारीको, केन्द्रीय कमिटीको, पोलिट ब्युरोको सङ्ख्या घटाइएको छ। संरचना भद्दा भयो भनेर सङ्ख्या घटाइएको छ। 11 सदस्यीय बनाउने भन्ने विष्णु पौडेलको प्रस्तावमा थियो, तर 11 सदस्यीय होइन, पदाधिकारीको सङ्ख्या 15 सदस्यीय गर्नुपर्छ भनिसकेपछि 15 सदस्यमा सहमति जुटेको छ। तर केपी शर्मा ओलीलाई अनुकूल हुने जुन 3वटा प्रस्ताव छन्, ती प्रस्तावहरू एउटा उमेर हद हटाउने, अर्को दुई कार्यकालको व्यवस्था अनि अर्को भनेको वरिष्ठ उपाध्यक्ष हटाउने व्यवस्था। यसमा भने सर्वसम्मति जुट्न सकेन, बहुमतबाट निर्णय पारित भयो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली अनि सुरेन्द्र पाण्डे लगायतका पदाधिकारीहरू यसको विपक्षमा उभिएका थिए। दर्शकगण, केपी शर्मा ओलीका विरुद्धमा बोल्ने कुरा त परै जाओस्, एमाले भित्र ओलीको इसारा बिना अलि जोडसँगले सास फेर्न पनि सकिँदैन भन्ने एउटा भाष्य स्थापित थियो। तर पछिल्लो समय भने ओलीका विरुद्ध आक्रामक रूपमा एमालेका नेताहरू प्रस्तुत हुन थालेका छन्। त्यो भनेको विद्यादेवी भण्डारीको आडमा। विद्यादेवी भण्डारी पनि पूर्व राष्ट्रपति भइसकेकी व्यक्ति सक्रिय राजनीतिमा प्रविष्ट गर्दैछिन् र पुरै तयारीका साथ उनी आउँदैछिन्। यद्यपि केपी शर्मा ओलीको पक्षले मात्रै होइन, एमाले भित्र मात्र बहस भइराखेको छैन, यो विषयमा राष्ट्रिय रूपमै बहस भइराखेको छ र नेपाली काङ्ग्रेसले विशेष चासोका साथ हेरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पनि पूर्व राष्ट्रपति, त्यो गरिमामय पदमा पुगिसकेको व्यक्ति, सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा, सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने मत राख्दछन् भन्ने बुझिएको छ र उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समेत पूर्व राष्ट्रपति भएको व्यक्ति राजनीतिमा सक्रिय हुनु राम्रो होइन लोकतन्त्रका लागि, गणतन्त्रका लागि, अहिलेको व्यवस्थाका लागि भनेर असन्तोष व्यक्त गरिसकेको भन्ने बुझिएको छ। र काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले त खुल्ला रूपमै असन्तोष व्यक्त गरिसकेका छन्। पूर्व राष्ट्रपति जस्तो सम्मानित पदमा पुगेको व्यक्ति पुनः राजनीतिमा सक्रिय हुने विषयमा। तसर्थ यो एमाले भित्रको मात्रै बहसको विषय भएन, एमाले बाहिर पनि बहसको विषय बनेको छ। यद्यपि जो पूर्व राष्ट्रपति राजनीतिमा सक्रिय हुनुपर्छ भन्ने मत राख्छन् उनीहरू भन्छन् कि राष्ट्रपति हुँदा पनि, राष्ट्रपति हुनुभन्दा अगाडि राजनैतिक प्राणी हो, राष्ट्रपति हुँदा पार्टीको सदस्यता परित्याग गरिएको हो र तत्पश्चात जो राजनीति गर्दै आएको व्यक्ति हो उसले राजनीति गर्छु भन्दा गर्न पाउनुपर्छ भन्ने उनीहरूको मत रहिआएको छ। त्यस हिजोको सचिवालय बैठकमा केपी शर्मा ओलीप्रति आक्रोशित मुद्रामा प्रस्तुत भए वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। ईश्वर पोखरेलले तपाईप्रति जनता पनि सन्तुष्ट छैनन्, जनताप्रति तपाईँको व्यवहार पनि ठिक भएन अनि पार्टी नेता कार्यकर्ता प्रति पनि तपाईँको व्यवहार ठिक भएन, अब तपाईँले नेतृत्व छाड्नुहोस् भनेर प्रस्ताव गरेको बुझिएको छ। तर केपी शर्मा ओलीले पनि अहिले नै नेतृत्व हस्तान्तरण गर्ने बेला नभएको, पार्टीमा आफ्नो आवश्यकता रहेको तर्क गरेको बुझिएको छ। जस नोकझोक र विवाद पनि भयो, त्यही भएर त 10 घन्टासम्म लम्बियो नेकपा एमालेको सचिवालय बैठक। त्यसैगरी आज पोलिट ब्युरो बैठक छ। पोलिट ब्युरो र केन्द्रीय कमिटीले पारित गर्यो भने यी निर्णयहरू अगाडि बढ्छन्। पोलिट ब्युरो अथवा केन्द्रीय कमिटीबाट पारित भएनन् भने फेरि अर्कै निर्णय पनि हुन सक्छ। तर कम्तीमा सचिवालयबाट अगाडि बढेका छन्। अब पोलिट ब्युरो र सबैभन्दा शक्तिशाली संयन्त्र भनेको नेकपा एमालेको सबैभन्दा मजबुत संयन्त्र, जसले विधानहरू परिवर्तन गर्न सक्दछ, सबै निर्णयहरू गर्न सक्दछ, त्यो भनेको केन्द्रीय कमिटी हो। केन्द्रीय कमिटीसम्म पुग्दा के निर्णय हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर अहिलेसम्मको अवस्था हेर्दा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकबाट आफू अनुकूलको निर्णय गराउन सफल भएका छन्। एउटा कुरा विद्यादेवी भण्डारीलाई विधान अधिवेशनमा नो एन्ट्री अहिलेसम्मको अवस्था हेर्दा, अर्को दुई कार्यकालको प्रावधान खारेज, 70 वर्षे उमेर हदको प्रावधान खारेज, वरिष्ठ उपाध्यक्ष पद नै खारेज, अब त्यो पद रहने भएन। यसरी हेर्दा ईश्वर पोखरेलले अब भिड्ने हो भने सिधै अध्यक्षमा भिड्नु पर्यो अथवा अब वरिष्ठ उपाध्यक्ष त छैन, त्योभन्दा तलको पदमा बस्नु पर्यो। उनलाई पनि अलि नैतिक सङ्कट खडा गरिएको छ अहिलेसम्मको अवस्था हेर्दा। तर अब अहिलेको एमाले पहिलेको एमाले जस्तो छैन। पहिलेको भन्नुको मतलब नेकपा विभाजन पश्चात जब एमालेबाट माधव कुमार नेपाल र झलनाथ खनाल बाहिरिए, तत्पश्चात नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनौती रहित थिए। उनलाई चुनौती पेश गर्न सक्ने कोही पनि थिएन। एमाले ओली जे चाहन्थे एमालेमा त्यही हुन्थ्यो। उनका विरुद्ध आवाज उठाउनेहरू कारबाहीमा पर्थे। त्यसको ज्वलन्त उदाहरण भनेको कुनै पनि विवादित व्यापारीबाट चन्दा लिएर उक्त जमिनमा पार्टी कार्यालय बनाउनु हुँदैन भनेर सामाजिक सञ्जालमा आफ्ना धारणाहरू राखेकै आधारमा बिन्दा पाण्डे कारबाहीमा परेकी थिइन् र उषा किरण तिमिल्सिना पनि कारबाही भोग्न बाध्य भएकी थिइन्। त्यसैले यो पछिल्लो ताजा ताजा निर्णय थियो। तर अब अहिले अवस्था त्यस्तो रहेन। अहिले अवस्था अर्कै बनिसकेको छ, परिस्थिति अर्कै बनिसकेको छ। यो अवधिमा माधव कुमार नेपाल र झलनाथ खनालले पार्टी छाडिसकेपछि निर्विकल्प देखिएका, चुनौती रहित देखिएका केपी शर्मा ओलीलाई चुनौती पेश गर्नका निमित्त आइपुगेकी छन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। विद्यादेवी भण्डारी र केपी शर्मा ओली एउटै गुटमा रहेर राजनीति गर्ने नेताहरू हुन् र केपी शर्मा ओलीकै संरक्षकत्वमा विद्यादेवी भण्डारीको राजनीति अगाडि बढेको हो। तर यो समय समयको बात हुन्छ भने जस्तो अहिले प्रमुख प्रतिस्पर्धी जस्ता यिनै दुईजना नेताहरू देखा परेका छन्। केपी शर्मा ओलीले सचिवालय बैठकमा विद्यादेवी भण्डारीको विषयमा, पूर्व राष्ट्रपतिको विषयमा निर्णय गर्नुपर्नेछ र यसको विषयमा केन्द्रीय कमिटी, पोलिट ब्युरो अथवा विधान महाधिवेशनमा निर्णय लिइन्छ भनेर प्रस्ताव पेश गर्दै गर्दा पूर्व राष्ट्रपति राजनीतिमा आउनु अहिलेको लागि राम्रो भने होइन भनेर समेत आफ्नो धारणा राखेको बुझिएको छ।
नेकपा एमालेको भदौ 20, 21 र 22 गते हुने विधान राष्ट्रिय महाधिवेशनको सन्दर्भमा आयोजना भएको हो। विधान महाधिवेशन भन्ने बित्तिकै हामीले विधानको संशोधन प्रस्तावहरू लानुपर्छ, पार्टीको सङ्गठनात्मक प्रस्तावहरू लानुपर्छ, पार्टीको राजनीतिक प्रतिवेदन लानुपर्छ र पार्टीका केन्द्रीय निकायहरूको पनि प्रतिवेदन जान्छ। र विधान महाधिवेशनले पास गरेको सङ्गठनात्मक प्रस्ताव अथवा विधान अनुसार राष्ट्रिय महाधिवेशन हुने हो। र राष्ट्रिय महाधिवेशनमा कस्तो केन्द्रीय कमिटी बन्छ, कसरी हामी प्रतिनिधिहरू चयन गर्छौँ, अनि पार्टी अध्यक्ष लगायतको निर्वाचन कसरी हुन्छ, कति सदस्य हुन्छ भन्ने कुराको टुङ्गो विधान महाधिवेशनले लगाउने हो। त्यस कारणले यो धेरै महत्त्वपूर्ण छ र आजको बैठकमा हामी विधानको संशोधित प्रस्तावमाथि छलफल गरेका छौँ। कामरेड विष्णु पौडेलले विधान हाम्रो जो 10औं राष्ट्रिय महाधिवेशनबाट पास भएको थियो त्यो विधानमा अहिले समयानुकूल ढङ्गले के के परिवर्तन गर्नु पर्ला भनेर केही बुँदाहरू प्रस्ताव गर्नुभएको छ। त्यसमाथि छलफल हुँदैछ। महासचिव शङ्कर पोखरेलजीले सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। अध्यक्षले राजनीतिक प्रस्ताव, कमरेड केपी ओलीले राजनीतिक प्रस्ताव प्रस्तुत गर्नुहुन्छ। अब आज सबै भ्याइएन भने भोलि पोलिट ब्युरोमा पनि हामी छलफल गर्छौँ। 5 गतेको केन्द्रीय कमिटीमा छलफल गर्छौँ। केन्द्रीय कमिटीबाट आएका सुझावको आधारमा फेरि सचिवालय बसेर त्यसलाई चाहिँ संश्लेषण विश्लेषण गर्ने कुरा हामी गर्छौँ र एउटा विधान, प्रस्तावित विधान तल कमिटीहरूमा छलफल, पार्टी सदस्यहरूको लागि छलफललाई पठाउँछौँ। एउटा टेन्टेटिभ सेड्युल चाहिँ नै भदौ 5 गतेभित्र विधानका संशोधित प्रस्तावहरूमा सुझाव माग्ने पार्टी सदस्यहरूबाट, कमिटीबाट भन्ने छ। त्यो भयो भने हामी भदौ 5 गतेसम्म सुझाव आयो भने त्यसलाई समेत समेटेर अनि भदौको 20 गतेको राष्ट्रिय महाधिवेशन, विधान महाधिवेशनको हलमा त्यो विधान चाहिँ प्रस्तुत हुन्छ। आजको एजेन्डा यिनै हो। अब विधान महाधिवेशनको तयारी खास गरी गोदावरीको हलमा हामी गर्दैछौँ, ठुलो हलमा।
अब त्यसको व्यवस्थापन, यसको प्रतिनिधिहरू सबै दशौं महाधिवेशनका प्रतिनिधि हुन्छन्, करिब 2150 2200 प्रतिनिधि हुनुहुन्थ्यो। अब त्यो बेलाका कति प्रतिनिधिहरू कता कता पुगेका छन्, के छ कसो छ, कतिको मृत्यु भयो होला, कतिले पार्टी छोडे होलान्, ती सबैको अभिलेखीकरण गर्ने र उहाँहरूलाई विधान महाधिवेशनको प्रतिनिधिको रूपमा आमन्त्रण गर्ने कुरा पनि हामीले गरेका छौँ। यिनै छन् आजको छलफल। अहिले प्रस्तावित मात्रै भएको छ, हेरौँ न, छलफल हुँदैछ। छलफल भएपछि कतिवटा उपाध्यक्ष राख्ने अथवा चाहिँ महासचिव, सचिव, उपमहासचिवहरू के के कतिवटा राख्ने भन्ने कुरा चाहिँ छलफलको अन्तिम रूपमा मात्रै थाहा हुन्छ। अब यो सबै टेक्निकल कुरा पनि हुन्, कतिपय प्राविधिक र कतिपय सैद्धान्तिक कुरा पनि हुन्। अब पार्टीमा नेतृत्वको एउटा ठुलो पङ्क्ति छ, उहाँहरूलाई कुनै न कुनै सम्मानजनक जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। साथै नयाँ पङ्क्तिलाई पनि नेतृत्वमा पदाधिकारीमा ल्याउनु पर्ने हुन्छ। ती सबै कुराको संयोजन गर्दै पार्टीले एउटा उपयुक्त पदाधिकारीको सङ्ख्या प्रस्ताव हामी गर्छौँ। त्यसले पार्टीलाई अझै चुस्त दुरुस्त पनि बनाओस्। अब एउटा हाम्रो अनुभव छ, गएको 5 वर्षमा, झन्डै झन्डै 5 वर्षमा केन्द्रीय कमिटी अलिक ठुलो भएको छ, हाम्रो 350 जना जतिको भएको छ। अलिकति यो केन्द्रीय कमिटी, हाम्रो कमिटी सङ्ख्याहरू ठुलो भएर भद्दा भए, अलिक चुस्त दुरुस्त निर्णय गर्न पाइएन। जब कमिटी ठुलो हुँदै जान्छ अनि निर्णय गर्ने अधिकार पदाधिकारीमा, अध्यक्षमा सीमित हुँदै जान्छ। त्यसले त पार्टीको लोकतान्त्रिक अभ्यास कमजोर हुन्छ। त्यसो भए बरु कमिटी अलिक चुस्त दुरुस्त बनाऊ, निर्णयहरू कमिटीबाटै गरौँ भन्ने खालको कुरा पनि छ। अब हेरौँ, भर्खर आज त प्रस्तावित हुँदैछ, छलफल सुरु भयो, आजै निर्णय हुँदैन। निर्णय त अब केन्द्रीय कमिटी बसेर अनि प्रस्ताव बनाएर जाने हो। नेकपा एमालेलाई आजको दिनमा यसका जुन राजनीतिक चुनौतीहरू छन्, सङ्गठनात्मक चुनौतीहरू छन्, पार्टीका हाम्रो लामो पचासौँ वर्षदेखिका हाम्रो अभ्यास छन्, अनेक विधानबाट अभ्यास गर्दै आएका छौँ, कहिले कस्तो विधान बनाएका छौँ, कहिले कस्तो विधान बनाएका छौँ। त्यो सबै परिस्थितिमा एउटा उपयुक्त पार्टीलाई बृहत्तर ढङ्गले लोकतान्त्रिक अभ्याससहित लाने र पार्टीमा सबैलाई समेट्ने र एकताबद्ध गर्ने यो उद्देश्यका साथ हाम्रो चाहिँ विधान र सङ्गठनात्मक प्रस्ताव बन्छ। कोही पनि मन्त्रीहरू विवादबाट उन्मुक्ति पाउँदैनन्। यदि त्यो सत्य हो भने उहाँहरूले पदीय जिम्मेवारीबाट हट्नुपर्छ, तर त्यसको उपयुक्त छानबिन हुनुपर्छ। अब हाम्रो नेपालमा बिना प्रमाण बिना तथ्य त्यसै एउटा आरोप लाउने चलन पनि छ, हैन। अब हाम्रो चाहिँ सङ्घीय मामला मन्त्रीजीले राजीनामा नै दिनुभयो। नेकपा एमाले नै त्यो दृष्टान्त प्रस्तुत गरेका छन् विगतदेखि नै। यद्यपि ती कतिपय घटनाहरू प्रमाणित भएका छैनन्, जस्तो गोकुलजीको सन्दर्भमा पनि प्रमाणित भएन, तर उहाँले त छोडिदिनु भयो, हैन। शेरबहादुर तामाङजीले सामान्य एउटा बोलीमा चिप्ल्या हो, त्यो पनि ठुलो कुरा थिएन, तर हङ्गामा खडा गरियो, उहाँले पनि छोडिदिनु भएकै हो। अहिले राजकुमार गुप्ताजीले पनि छोडिदिनु भयो। अब यो सबै भोलि कतिको प्रमाणित हुन्छ त्यो हेर्नुपर्छ, हैन। मान्छेहरूलाई आरोप लाउने बित्तिकै अब उसको त राजनीतिक जीवन नै समाप्त गर्ने ढङ्गले जानु हुँदैन। तर यद्यपि नेकपा एमाले एउटा शुद्धिकरणको अभियानमा पनि छ। हाम्रा मन्त्रीहरू जो सार्वजनिक जिम्मेवारीमा छन्, जवाफदेहितामा छन्, उहाँहरूले सचेतनतापूर्वक काम गर्नु पर्यो, गलत काम गर्नु भएन। अब भ्रष्टाचार, सुशासन जस्ता कुराहरू आजको चुनौतीपूर्ण विषयवस्तु हुन्। यसलाई चाहिँ हाम्रा मन्त्रीहरूले एकदमै ख्याल गर्नुपर्छ भन्ने नै हामीलाई लाग्छ। र यदि कुनै त्यस्तोमा संलग्न छन्, दोषी छन् भने उहाँहरू स्वतः पदबाट मुक्त हुनुपर्छ। प्रमाणित भयो अथवा भोलि प्रधानमन्त्रीले उहाँहरूलाई पदमुक्त पनि गर्न सक्नुहुन्छ। तर बिना आधार चाहिँ मान्छेलाई डाम्ने अनि एकदमै उसको मानमर्दन गर्ने कुरा पनि गर्नु हुँदैन। कानुन, संविधान, नियम, परम्परा, पार्टीको चाहिँ निर्देशन, पार्टीका विधानभन्दा बाहिर कोही पनि छैन। छलफल हुन्छ। उहाँले त्यति घोषणा सार्वजनिक ढङ्गले गरिसकेपछि अब यो उहाँको व्यक्तिगत निजी विषय मात्रै भएन, यो पार्टीको र सार्वजनिक विषय भयो। म नेकपा एमालेको राजनीतिमा सक्रियतापूर्वक फर्किन्छु भनेर उहाँले आफ्ना सेवा सुविधाहरू सबै त्यागेर आइसकेपछि अब यो पार्टीको मामला हो, पार्टीमा हामी छलफल गर्छौँ। उहाँ आउनुहुन्छ पार्टीमा सक्रिय हुनलाई भने उहाँलाई उचित स्थान पनि दिनु पर्ला, उहाँको सम्मानजनक ठाउँ पनि हामीले खोज्नु पर्ला, हैन। त्यो पनि पार्टीको अलिकति हाई लेभलमा कुराकानी होस् भन्ने हाम्रो चाहना छ। खास गरी अध्यक्षले उहाँसँग अलिक बढी नै संवाद गरेर कुरा के हो कसो हो अलिकति प्रष्ट होस् भन्ने हाम्रो चाहना छ। त्यसपछि पनि आवश्यक पर्यो भने पार्टीको सचिवालयमा हामी छलफल गर्छौँ, केन्द्रीय कमिटीमा छलफल गर्छौँ। उहाँले त्यति भनिसकेपछि यो सार्वजनिक विषय हो, सार्वजनिक विषयलाई लुकाएर कार्पेट मुनि राखेर त हल हुँदैन, त्यसलाई त हल गर्नै पर्छ। उहाँको उद्देश्य के छ, गन्तव्य के छ, उहाँले के चाहनु भएको छ, किन आउन खोज्नु भएको छ, के का लागि आउन खोज्नु भएको छ, त्यो पनि त पार्टीमा उहाँले प्रष्ट बनाउनु होला। सार्वजनिक ढङ्गले त सबै उहाँले पनि भन्नुभएको छैन नि, भन्न पनि मिल्दैन उहाँ जतिको मान्छेले।
उहाँले पार्टीको प्रणाली बुझ्नु भएको छ, सिस्टम बुझ्नु भएको छ, यो पार्टी स्थापनामा उहाँको पनि ठुलो भूमिका छ। त्यस कारणले उहाँ जतिको मान्छेले पार्टीको प्रणालीबाटै जानुहुन्छ र मलाई लाग्छ कि हामी यसलाई एउटा सम्मानजनक ढङ्गले सेटल गर्छौँ। नेकपा एमालेसँग त्यो क्षमता छ। आजको बैठकमा अध्यक्षले त्यस विषयमा पार्टीभित्र आवश्यक परे छलफल गरौँ भन्नुभएको छ। अब आजको बैठकमा भ्याइएन भने पनि कुनै न कुनै बैठकमा छलफल हुन्छ। यो त अब औपचारिक अनौपचारिक जे भए पनि यो पार्टीको मामला भयो, पार्टीको छलफल गर्ने विषय भयो।
दर्शकवृन्द, नेकपा एमालेको राजनीति कसरी अगाडि बढ्छ र राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ त्यसतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।